नमस्कार। अक्सर हामीले आवश्यक पर्दा आफ्नो सम्पत्ति बन्धकीमा राखेर ऋण लिने गर्छौँ। नेपालको कानुन अनुसार बन्धकीसँग सम्बन्धित के कस्ता प्रावधान रहेका छन् र कुन कानुनमा बन्धकी सम्बन्धी व्यवस्था गरिएको छ भन्ने जानकारी लिएर म उपस्थित भएको छु। नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 435 को उपदफा 1 ले साहुसँग ऋण लिए बापत कसैले आफ्नो हक, भोग वा स्वामित्वको अचल सम्पत्ति वा त्यसको केही अंश लिखत भएको मिति वा कुनै निश्चित समयावधि पश्चात साहुले भोग गर्न पाउने गरी साहुलाई भोग गर्न दिएमा त्यस्तो सम्पत्ति बन्धकीमा दिएको मानिनेछ भन्ने कानुनी प्रावधान राखेको छ। त्यस्तै गरी उपदफा 2 मा भने उपदफा 1 बमोजिम बन्धकीमा दिएको सम्पत्ति साहुले ऋण दिँदाकै बखत वा कुनै निश्चित समयावधि पश्चात भोग गर्न पाउने गरी व्यवस्था भएकोमा त्यसलाई भोग बन्धकी र साहु र आसामीले तय गरेको भाकाभित्र आसामीले ऋण चुक्ता नगरेको अवस्थामा त्यस्तो सम्पत्ति भोग गर्न पाउने व्यवस्था भएकोमा त्यसलाई दृष्टिबन्धकीमा दिएको मानिनेछ भन्ने व्यवस्था गरेको छ। त्यस्तै गरी भोगबन्धकीको समयावधि कति हुन्छ भन्दाखेरि भोगबन्धकीमा लिएको सम्पत्तिमा 10 वर्षभन्दा बढी भोगाधिकार कायम हुने छैन भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी चाहिँ दृष्टिबन्धकीको कुरा गर्दा चाहिँ दृष्टिबन्धकीको भाका चाहिँ 5 वर्षभन्दा बढी राख्न पाइने छैन भन्ने कानुनी प्रावधान रहेको छ। र उक्त 5 वर्ष अवधिभित्र चाहिँ साहुले आफूले बन्धकीमा लिएको जुन दृष्टिबन्धकीमा लिएको सम्पत्ति चलन चलाइ पाउन वा ऋण असुली गर्न कुनै पनि कारबाही चलाउन पाउने छैन भन्ने कानुनी प्रावधान राखिएको छ। र उक्त अवधि समाप्त भइसकेपछि चाहिँ साहुले 10 वर्षभन्दा बढी उक्त बन्धकीमा लिएको सम्पत्ति भोग गर्न पाउने छैन भन्ने कानुनी प्रावधान राखिएको छ। र तपाईँले चाहनुहुन्छ भने बन्धकीमा लिएको सम्पत्ति अर्को व्यक्तिलाई पुनः बन्धकीमा दिन सक्नुहुन्छ। यसको बारेमा नि नेपालमा कानुनी प्रावधान रहेको छ। त्यहाँ के नेपालको कानुनमा के भनेको छ भन्दाखेरि कुनै पनि व्यक्तिले बन्धकीमा लिएको सम्पत्ति वा त्यसको केही अंश सो सम्बन्धी लिखतमा तय भएको या उल्लेख भएको रकम बराबर वा त्योभन्दा कम रकम लिई अन्य व्यक्तिलाई पुनः बन्धकीमा दिन सक्नेछ र त्यसरी बन्धकीमा दिएमा त्यसलाई लखबन्धकी दिएको मानिनेछ भन्ने कानुनी प्रावधान राखेको छ। तर फेरि बन्धकीमा लिएको सम्पत्तिमा भोगाधिकार कायम नभएसम्म चाहिँ लखबन्धकीमा उक्त सम्पत्ति दिन मिल्दैन। यानि कि तपाईँको भोगाधिकार कायम भइसकेपछि चाहिँ तपाईँले लखबन्धकीमा उक्त सम्पत्ति दिन सक्नुहुन्छ। यसको मतलब त अब भोगबन्धकीमा त तपाईँको भोगाधिकार कायम हुने निश्चित अवधि वा टाइम पिरियड तोकेकै हुन्छ होइन। अब सो दृष्टिबन्धकीमा चाहिँ अब साहु र आसामीले निर्धारण गरेको भाकाभित्र आसामीले ऋण चुक्ता गरेन भने साहुले भोग गर्न पाउने भन्ने व्यवस्था भयो भने दृष्टिबन्धकी हुन्छ भनेको छ। सो यस्तो अवस्थामा चाहिँ दृष्टिबन्धकीमा चाहिँ अब जुन टाइमबाट चाहिँ अब भोगाधिकार कायम हुन्छ त्यसपछि चाहिँ दृष्टिबन्धकीमा लिएको सम्पत्ति पनि पुनः बन्धकीमा दिन सकिन्छ।